हाउजिङ फर अल योजनालाई लिएर आइतबार खरसाङ नगरपालिका र लाभार्थीहरूबीच परस्परमा उजुरी गरागर भएको छ। हाउजिङ फर अल योजनाका लाभार्थीहरूले आइतबार खरसाङ नगरपालिकाको अध्यक्ष ब्रिगेन गुरुङ र उपाध्यक्ष सुभाष प्रधान विरुद्ध खरसाङ थानामा उजुरी दर्ता गरेका छन्। हाउजिङ फर अल योजनाका लाभार्थीहरूलाई 25,000 रुपैयाँ नगरपालिकाको खातामा जम्मा गर्न लगाएर खरसाङ नगरपालिकाको बोर्ड अफ एडमिनिस्ट्रेटरका अध्यक्ष र उपाध्यक्षले स्टेट अर्बन डेभलपमेन्ट एजेन्सीको एसपिओलाई उल्लङ्घन गरेको उजुरीमा बताएको छ। उजुरीमा भनिएको छ, स्टेट अर्बन डेभलपमेन्ट एजेन्सीको एसओपीमा स्पष्टसँग भनिएको छ, लाभार्थीहरूले आफ्नो साझेदारी 25,000 आफ्नै ब्याङ्क खाता खोलेर जम्मा गर्नुपर्छ। तर लाभार्थीहरूलाई उक्त 25,000 रुपैयाँ नगरपालिकाको खातामा जम्मा गर्न लगाएर आर्थिक धोकाधडी गरेको आरोप लगाएका छन्। लाभार्थीहरूले जम्मा गरेको उक्त रकम नगरपालिकाले अझै फर्काएको छैन। अर्कोतर्फ खरसाङ नगरपालिकाको वार्ड अनि एवं एडमिनिस्ट्रेटरका अध्यक्ष ब्रिगेन गुरुङ र उपाध्यक्ष सुभाष प्रधानले रामकृष्ण शर्मा, प्रियङ्का तामाङ, सञ्जय थापा र रेणु तामाङ लगायत अन्य 30-40 जना विरुद्ध खरसाङ थानामा उजुरी गरेका छन्। शनिबार लाभार्थीहरू नगरपालिका कार्यालय परिसरमा भेला भएका समय अज्ञात असामाजिक तत्त्वहरूले नगरपालिका कार्यालयमा तोडफोड गरेको र ती असामाजिक तत्त्वहरू उजुरीमा उल्लेख भएका व्यक्तिहरूको नेतृत्वमा नगरपालिकाको कार्यालय परिसरमा त्यस दिन भेला भएको ब्रिगेन गुरुङ र सुभाष प्रधानले उजुरीमा बताएका छन्।
घटना हुन्छ भनेर हामीलाई केही कन्फर्म थिएन। अनि फेरि हामीले बोलाएको पनि होइन, कसैलाई पनि हामीले निमन्त्रणा दिएको पनि होइन। त हामीले बादमा फुटेजमा हेऱ्यौँ कि यहाँ चाहिँ एचएफएको 25-25 हजार रुपियाँ बाँड्छ भनेर चाहिँ फ्रड हल्ला गरेर चाहिँ मान्छे थुपारेको रहेछ।
अच्छा।
त्यो चाहिँ हो खास चाहिँ। अब हामीलाई हजुर हुन्छ, हामीलाई चाहिँ कुनै उयो नै भएन, किनभने एभ्री स्याटरडे हाम्रो छुट्टी, वर्क कामको त्यो 5 दिन हाम्रो उयो हो, प्रत्येक स्याटरडे छुट्टी नै गर्छौँ हामीले, किन एउटा रेजुलेसन लिएरै गरेको हामीले छुट्टी।
तपाईँको पेन।
र त्यसले गर्दाखेरि चाहिँ अब इमर्जेन्सी पानी हो, सेनिटेसन डिपार्टमेन्ट्स, इलेक्ट्रिक डिपार्टमेन्ट्स सबै आफ्नो आफ्नो काम गर्दै गर्दै थियो उनीहरू। हामी आफ्नो पानीले गर्दाखेरि पिएचई डिपार्टमेन्टसँग जोइन्टली उता तिनीहरूले गर्दै थियो, यता हामीले गर्दै थियौँ। त्यही माथि अब दुर्पिन डाँडाबाट 6वटा वार्डले पानी खान्छ, पानीको पुरा क्राइसिस, आफ्टर 6 डेज 15 डेजमा पानी पाउने। यता हिलकाट रोडमा आज तकरिबन 1.5-2 महिना हुन लाग्यो पानी नपाएको, थोते खोलाको पानी। अन्त त्यो पानीहरूलाई चाहिँ अब हामीले एकपल्ट के रहेछ त भिजिट गरौँ, फिल्ड भिजिट पिएचईसँगै मिलेर भन्ने हुँदाखेरि चाहिँ हामी काम गरेको छ कि गरेको छैन या त झुट्टा हो कि भनेर चाहिँ हामी भिजिट गरेर आएर बेलुका चाहिँ यहाँ कन्क्लुजन बसौँ भनेको थियौँ नि त। अन्त त्यति नै बेला चाहिँ अब एमपी साहब पनि आउनुभयो भने सुन्दै थियौँ। अब हामीलाई त थाहा थिएन, आउँछ खबर केही पनि थिएन। तर अब यहाँ आयो भनेपछि त्यतिखेरलाई कमसेकम पनि एउटा अतिथि देवो भव, जब आउँदैछ भने त हामी किन जाउँ न त भन्दाखेरि यहाँ थिएन कोही पनि,
5 बजी गइसक्यो।
कोही पनि थिएन। अन्त त्यति बेला चाहिँ अब जस्ट दरवाजा खोलौँ न त भनेर दरवाजा खोलेर हामी फर्स्ट हामी त्यहाँ बसेको थियौँ। अन्त त्यहाँदेखिको पिएचईकोहरू आउँछ भनेर भन्नुहुँदै थियो, तर आउनु भएन उहाँहरू। उहाँहरूको पनि त्यो अहिले हर घर जल परियोजनाको पुरा सर्वे हुँदो रहेछ।
सर्वे गर्दैछ नि।
म त यहाँ थपक्क बसेँ, यसो हेर्छु नि यहाँ त तपाईँको त्यो ढुङ्गाहरू देख्छु, त्यो फुटिरहेको छ, यसो हेर्छु त्यहाँनिर पनि फुटिरहेको छ। अन्त हामीले फेरि त्यति नै सिसिटिभी छ हाम्रोमा, तर कुनै काम नलाग्ने छ।
सिसिटिभी चाहिँ लाउनु भएको थियो? आउटसाइड इनसाइड त छैन।
यहाँ चाहिँ छैन, यहाँ पनि छैन, बाहिर पनि, बाहिर त बाँदरले बर्बाद पारिदिइसकेको छ, केही पनि छैन बाँदरले गर्दा। अन्त हामीले चाहिँ सोच्यौँ अब एकपल्ट चाहिँ इन्फर्मेसन दिउँ भन्दा तल आइसीलाई फोन गरेर चाहिँ पेट्रोलिङ गर्नेहरू आउनुभयो, उहाँलाई हामीले देखाइदियौँ। अन्त तत्कालै अब हामीले चाहिँ त्यहाँदेखिको चाहिँ उहाँले भन्नुभयो एफआइआर चाहिँ गरिराख्नुहोस्, किनभने यो त अफिस कम्पाउन्ड हो, किनभने भोलिको दिन तपाईँहरूले फेरि अर्को कुरा गर्नुहुन्छ के हुन्छ, एफआइआर गर्नुहोस् भन्दा चाहिँ हामीले एफआइआर गरेको।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर भिडियो में मिले सिनेमैटिक, हर फ्रेम को बनाए ये एपिक।
सिर्फ वाइब्स पर करो यकीन, हर पल को बनाए हसीन।
For photography and cinematography, contact Somani Digivision, Siliguri. हर पल हर फ्रेम बस आपके नाम।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।